एउटा घरबाट एउटा नेपाली निस्क्यो भने एक एक चटकन दियो भने त तपाईँ कहाँ जानुहुन्छ त्यसको ठेगान पनि हुँदैन, राम्रोसँग बुझिहाल्नुहोस्। यो सच्चा नेपाली, 3 करोड नेपाली, स्वतन्त्र नेपाली, सक्षम योग्य नेपालीको मन र मुटुबाट निस्केको आवाज हो। हेलो सरकार, तपाईँ राम्रोसँग सुन्नुहोस्। यदि सरकारको आसेपासे अल्चा बेल्चा यदि यहाँ हुनुहुन्छ भने गएर राम्रोसँग भनिदिनुहोस्, तपाईँको बारेमा पनि आज यस्तो यस्तो कुरा उठेको छ, के छ सरकार? तपाईँ आफ्नो अनुसन्धान छिटो गर्नुहोस्। तपाईँ आफ्नो बिहान र बेलुकादेखि कति खानुहुन्छ त्यो पनि तपाईँको पत्रकारहरू बाहिर लिनको लागि बसेको हुन्छ, तर उहाँहरूलाई तपाईँ उल्टो नीति र निर्देशनमा सम्झाएर पठाउनुहुन्छ। सरकार भनेको एउटा रुख जस्तो हुन्छ, रुखको मुनि तपाईँ बस्नुहोस्, जति मान्छे बसे पछाडि समान छाया दिन्छ त्यो रुखले। तर यो सरकार भनेको कस्तो हो, आफ्नो अल्चा बेल्चालाई न्यायाधीश प्रधान न्यायाधीश बनाइदिने। तपाईँ यदि योग्य सक्षम जति भए पनि, तपाईँमा जति क्वालिटी भए पनि तपाईँको फोर्स छैन, राजनीतिक पकड छैन भने तपाईँ घुमेर रोडमा मर्नुहुन्छ। तपाईँ कहिले पनि एउटा साधारण प्युन पनि बन्न सक्नुहुन्न। कानुन यिनीहरूको यस्तो छ, यो देश भनेको के यिनीहरूकै मात्रै हो? यिनीहरूलाई कुन देशले नियुक्ति गरेको हो? यिनीहरूलाई कुन देशले कहाँबाट परिचालन हो? यिनीहरू कुन देशको कर खाएर बसेको हो? यो हामी 3 करोड जनताको कर खाएर यिनीहरूले बसेको होइन, हामीहरूले यिनीहरूलाई पालेको होइन, यिनीहरूले हामीहरूको लागि त्यो नेपालमा बसेर नेपाल बनाउनको लागि बसेको होइन। यिनीहरू यस्तै गर्दा गर्दै भोलि तेस्रो मुलुकमा लगेर सन्धि सम्झौता गरेर आउँछ, 2-4 खरब डलर लिन्छ र देशलाई अर्काको हातमा सुम्पिदिन्छ नेपाललाई। तर यिनीहरूले जति गरे पनि आखिरमा यिनीहरूको केही हुनेवाला छैन।
अनि अर्को कुरो त्यो अब अरू विषय अलिक धेरै नलम्ब्याउँ। म के अनुरोध गर्न चाहन्छु भने 3 करोड नेपाली सम्पूर्ण र यो नेताहरूले सिङ्गापुर, अमेरिका र दिल्ली उपचार गर्न जान हामी जाँदैनौँ। यी नेपालमा अस्पताल सुविधा सम्पन्न खोल्न भन्नुहोस्। म बेलचा र साबेल लिएर 5 वर्ष जनसमर्थन गर्न तयार छु। अर्को कुरो, तपाईँको चितवनमा 3 तोला सुन र 1 कट्ठा जग्गाले महादेवले सतीदेवीलाई पिठीमा बोकेर हिँडेको जस्तो बोकेर अमेरिका जानुहुन्छ, कति चोटिलाई पुग्छ त्यो 3 तोला सुन 1 कट्ठा जग्गाले।
विरुद्धमा यो भ्रष्टाचारको विरुद्धमा उहाँले अभियान चलाइराख्दाखेरि यी गणतन्त्रवादी सरकारले उहाँले पक्राउ गर्दाखेरि नेपाली जनताले गए आवाज उठाएको यतिले पुग्दैन साथीहरू। अब हामी यसको विरुद्धमा हजारौँ लाखौँ सडकमा उत्रिनु पर्छ भने म यहाँलाई विश्वास गर्न दिलाउन चाहन्छु। होइन भने नेपाली जनताहरूले अब छोड्ने छैनन् साथीहरू। ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्ध गर्दाखेरि हिजो चितवनमा, अस्ति चितवनमा गौतम बुद्धको जुन क्रिकेट स्टेडियम भत्काइयो, यी सरकारका दलालहरूले भत्काएको हुन्। त्यसलाई कारवाही गर, त्यसलाई पिट कुटपिट गर, हामी केही बोल्दैनौँ। भ्रष्टाचारको अभियानमा उत्रेका ज्ञानेन्द्र शाही विरुद्ध जुन प्रहरीले हस्तक्षेप गर्यो, जुन प्रहरीले निलाम गरी कुटपिट गर्यो, त्यो प्रहरीलाई यो सरकारले तत्काल कारवाही गर भन्ने हाम्रो माग हो।
कम्युनिस्ट शासन आज देशमा एउटा जुन एउटा परिस्थिति निम्त्याउँदैछ, यो आफ्नै निम्ति घातक हुन सक्छ, यो कम्युनिस्ट सरकारका निम्ति पनि घातक हुन सक्छ। अगाडि बढ्न सक्नुहुन्न। तपाईँले हो अहिले 2/3 बहुमत पाउनु भएको छ। तपाईँलाई यो 2/3 बहुमत नेपाली जनता भ्रष्टाचारका विरुद्धमा लड्ने जनतालाई धरपकड गर्नका निम्ति होइन, अन्यायमा परेका जनताहरूलाई माथि उठाउनका निम्ति हो, उनीहरूलाई गरिब जनताहरूलाई माथि उठाउनका निम्ति हो। गरिबहरूका समस्या आज कति छ तपाईँहरूले बुझ्न सक्नु भएको छैन। म सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा जन्मेको एउटा मान्छे, मेरो सोलुखुम्बु जिल्लामा रहेका 8वटा सरकार स्थानीय सरकार छन्। त्यो सरकारको विषयमा तपाईँलाई भन्नुपर्दा आज सडक कति ठाउँमा सडक पुगेको छैन। मेरो स्थानीय सरकारमा हेर्नुहुन्छ भने गाउँ गाउँमा, टोल टोलमा, घर घरमा सडक पुगेको छ। आज त्यो सडकले गर्दा एउटा गाउँ नै विलुप्त भएको छ। आज पहिरो जान सक्ने सम्भावना बढेको छ। त्यो सडक डोजर आफै जनप्रतिनिधिले किनेको छ, त्यो ठेकदार आफ्नै कार्यकर्ता छ, अनि आफै फरफरा गर्छ, अनि आफै कमिसन खान्छ। यो अवस्था छ देशमा। प्रतिपक्ष बनाउँदा आज मौन छ। म तपाईँहरूलाई अवगत गराउँ, म नेपाल विद्यार्थी सङ्घको नेचा सल्यान गाउँपालिकाको अध्यक्ष पनि हो। प्रतिपक्ष नेपाली काङ्ग्रेस आज सुतेर बसेको छ। यो विषयमा म भन्न चाहन्छु, काङ्ग्रेसका साथीहरू कति सुनिरहनु, फेसबुकमा हेर्नुहुन्छ होला, विभिन्न सामाजिक सञ्जालबाट, सञ्चार माध्यमबाट तपाईँले यो सूचना पाउनुहुन्छ होला। आज बिहान नै हामी प्रतिपक्षको रूपमा उभिनुपर्छ। अब हामी सरकार बनाउनुपर्छ। अब हामी देश र जनताको निम्ति लड्नुपर्छ। मैले अघि पनि सानो उठाएको थिएँ, जुन महेन्द्र बहादुर शाही, ज्ञानेन्द्र शाहीजीलाई चाहिँ प्रहरीले पक्राउ गर्यो। आज त्यो ज्ञानेन्द्र शाही आज उहाँ होइन, भोलि ज्ञानेन्द्र शाही तपाईँ पनि हुन सक्नुहुन्छ, भोलि ज्ञानेन्द्र शाही म पनि हुन सक्छु। तपाईँलाई नपक्रेला भन्ने के छ, मलाई नपक्रेला भन्ने के छ? आज कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा र बलात्कारी पत्ता लगाउन सकेको छैन। आज भोलि हेर्नुहोस्, निर्मला पन्त तपाईँ हुन सक्नुहुन्छ, निर्मला पन्त अन्य तपाईँका छोरी चेलीहरू हुन सक्छन्, भाइ बहिनीहरू हुन सक्छन्, जो कोही हुन सक्छन्। त्यसका विरुद्ध पनि लड्नु, भ्रष्टाचारीका विरुद्ध लड्नुपर्छ। हामी अन्याय र अत्याचारका विरुद्ध लड्नुपर्छ। आन्दोलन गरेर सङ्गठन बनाउनुपर्छ। हामी आन्दोलन गरेर नै यो देशको उच्च, यो देशलाई एउटा शैक्षिक क्षेत्रमा अगाडि बढाउनुपर्छ, आर्थिक क्षेत्रमा हामी सत्तामा पुग्नुपर्छ, हामीले देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ। आज जुन ज्ञानेन्द्र बहादुर शाहीजीलाई प्रहरी प्रशासनले धरपकड गरेर उहाँलाई मरणासन्न हुने गरी कुटपिट गर्नुभएको छ। वाह, कति बुद्धिजीवी मेरा प्रहरी प्रशासनका साथीहरू, कति बुद्धिजीवी सरकार, दुई तिहाईको सरकार आज एउटा भ्रष्टाचारका विरुद्ध लड्दै गरेको सामान्य नागरिकलाई आज जेल चलान गर्छ। आज बलात्कारीहरू छाती फुलाएर हिँडिरहेका छन्। वाह, कति बुद्धिजीवी मेरो सरकार। म धेरै बोल्न चाहन्न, समय छोटो छ। यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै यस्ता अभियानहरू हामी अझै निरन्तरता दिनेछौँ, निरन्तरता दिनुपर्छ। र विशेषतः म विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, मैले योभन्दा अगाडि बोल्दा पनि मैले भनेको थिएँ, आजसम्मका परिवर्तनहरू जे परिवर्तन भए विद्यार्थीका कारणले गर्दा परिवर्तन भएका छन्। विद्यार्थी साथीहरू, मैले भनेको छु, नेपालमा रहेका जुन प्राइभेट क्याम्पसहरू छन् ती बन्द गर्नुपर्छ। त्यो अभियान थपौँ नेपालका लागि नेपाली अभियानमा जुन आइएनजीओहरू छन् तिनीहरूलाई निस्तेज बनाउनुपर्छ। अब हामीहरूले त्यस्ता एनजिओहरूलाई देशमा टिकाउनु हुँदैन, तिनीहरूको पनि अन्त्य गरिनुपर्छ। र प्राइभेट क्याम्पसहरू शिक्षा क्षेत्रलाई व्यापार गर्ने थलो बनाइएको छ, यस्तो थलोलाई बन्द गर्नुपर्छ, यो सरकारका विरुद्ध लड्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।
हौँ। त्यसकारण पनि हामीलाई प्राकृतिकले साथ दिएको छ। आजको यो कार्यक्रममा यहाँहरूलाई म धेरै के भनिरहने, धेरै पूर्ववक्ता मित्रहरूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू व्याख्याका साथ राखेर गइसक्नु भएछ। अन्तिमको टाइम छ, मेरो समय पनि धेरै छैन। कुरा गरेर के साध्य हुन्छ र? अब युवाहरू यसरी जाग्नु भएको छ, यो जाग्नको लागि अझ 5 वर्ष ढिलो भएको छ। हामी योभन्दा अगाडि नै मलाई त के लाग्थ्यो भने सम्पूर्ण युवाहरू विदेशमा पलायन हुन्छन्, सम्पूर्ण युवाहरूलाई दलालको पन्जामा पारेर विदेश पठाइन्छ अनि वृद्धहरूलाई, बा आमा बुढाबुढीहरूलाई यहाँ राखिन्छ। उहाँहरूलाई त 1000 वृद्ध भत्ता बढाइदिए भइहाल्छ नि, उहाँहरूले आवाजै उठाउन सक्नुहुन्न, युवाहरू विदेश गइहाल्छन्। त्यो खालको यो सरकारको चाहिँ कन्सेप्ट भएको हो कि भन्ने मलाई लाग्थ्यो। तर आज मैले यो अभियानमा जति युवाहरूलाई मैले देखेँ, मैले अघि एकजना पूर्ववक्ता मित्रले भने जस्तै म पनि अत्यन्तै हर्ष उल्लासले म विह्वल भएको छु। मलाई अत्यन्त खुसी लागेको छ। यो अभियानमा पनि युवाहरू सशक्त हुनुहुँदो रहेछ। भोलि 50,000 युवा पनि यो सडकमा उर्लिन हामी कमी छैनौँ भनेर युवाले हामी समक्ष यो शब्द राखेर गइसक्नुभयो। म अत्यन्तै खुसी छु। तपाईँ भन्नुहोस्, नैतिक भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, भौतिक भ्रष्टाचार, सामाजिक भ्रष्टाचार, यी चारवटा भ्रष्टाचारहरू अहिलेको सरकारले गरिरहेको छ। यो दलीय सरकार आज दलीय सरकार हुने हो। यहाँहरू हामी यत्रो नागरिकहरूलाई लत्याएर, नागरिकहरूको कुरालाई चाहिँ नपत्याएर सरकारले एउटा दलको हिसाबमा दलीय सरकारलाई एउटा थेगा लागेर खाङ्लो दिएर ऊ चाहिँ आफू अगाडि बढिरहेको छ। यसले अब चुनौतीपूर्ण, यो सरकारलाई चुनौतीपूर्ण अभिव्यक्तिहरू धेरै आइसकेका छन्। होसियार सरकार, तिमी होसियार। धेरै पूर्ववक्ताबाट।
पनि यो आइसकेको छ। आदरणीय जनसमुदायहरू, म पनि के भन्न चाहन्छु भने आज ज्ञानेन्द्र शाही कहाँको अपराधी हो, कहाँको चाहिँ यो बन्दी बनाइनु पर्ने व्यक्ति हो, जसले देश र जनताको खातिर एउटा भ्रष्टाचारको अभियानमा आफ्ना प्रष्ट भनाइहरू राखिरहँदा उहाँलाई चाहिँ पुलिसहरूले कुटपिट गरेर, उहाँलाई यो सरकारको आदेशमा पुलिसहरूले कुटपिट गरेर बन्दी खानामा लगेर पनि उहाँलाई मरासन्न हुने गरी कुट्नुपर्ने यो कहाँको कानुन हो, यो कहाँको नियम हो? यसमा सम्पूर्ण हामी जनताहरू आक्रोशित भएका छौँ। आदरणीय जनसमुदायहरू, यो अघि नै पूर्ववक्ता वरिष्ठ मित्रहरूले भनिसक्नुभयो, यो जुन सरकारले जुन हामीलाई सुरक्षा दिइराख्नु भएको छ उहाँहरूले गर्छौँ। यो कुरामा हामी होसियार छौँ, हामी जनताको आवाज लिएर आएका छौँ। त्यसकारण हामीलाई कसैको डर छैन, कसैको भर छैन, हामी आफैमा काफी छौँ। तर होसियार सरकार कालो अर्याल घोचिकन यहाँ अम्केर जाला सब भागी कहाँ। त्यस कारणले गर्दाखेरि अब सम्पूर्ण जनताहरू हामी साथमा साथ, हातमा हात मिलाएर हामी यो अभियानमा लाग्नेछौँ। यो अभियानका लागि चाहिने सम्पूर्ण स्रोत र साधनले हामी पूर्ण छौँ भन्दै यहाँ माझ बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार, जय राष्ट्र, जय जनता।